तिमीलाई थाहा छ, तिम्रो अस्ट्रेलियाको भिजा लाग्यो।
ए हो र?
Thank God, अब हामी सँगै हुने भयौँ।
ल म चेक गर्छु है।
ए पखाला, मेरो त्यत्रो सुन पचाउन आँट गर्नेले जाबो एउटा कुखुराको आन्द्रा भुँडी पचाउन सकिनस्?
अब छिटै आऊ है, म यहाँ एक्लै भइसकेँ।
त्यो सुन कहाँ राखेका छस्? निकाल।
बरु भन त, कहिलेको टिकट ल्याइदिउँ?
अब हिजो भिसा लाग्यो, आज पनि हुनसक्थ्यो। एउटा काम आज भइरहेछ, काम सकिने बित्तिकै तिमीलाई कल गर्छु नि है।
यहाँ आउने भन्दा इम्पोर्टेन्ट काम के छ तिम्रो? कस्तो मान्छे रहेछ, नसकेपछि भन मलाई।
तिम्रै घर आउँ भनेको थिएँ बुढा, आएछौ ठिकै भयो। मेरो अब अस्ट्रेलियाको भिसा लाग्यो, तुरुन्तै जानुपर्ने भयो। मेरो भएको त 1 करोडले हो त।
1 करोड? ए यता हेर त, ए ला 1 करोड, 1 करोड त दिन्छु नै भनेको थिएँ। तँलाई त्यतिले नपुगेर मेरो सबै सुन खाएर विदेश उड्ने प्लान थियो होइन? डाका।
बाङ्गो कुरा नगर बुढा, कथा नभन्नु। त्यहाँ जाने धोका दिएर मात्रै, नत्र म के के गरिसक्थेँ तिमीलाई।
दाइ पासपोर्ट भेटियो।
ए बुढा, त्यो पासपोर्ट यहाँ ल्याऊ, यहाँ ल्याऊ भन्दैछु, यहाँ ल्याऊ।
पासपोर्ट? जबसम्म त्यो सुन मेरो हातमा पर्दैन तबसम्म तेरो यो पासपोर्ट मेरो खल्तीमा।
जबसम्म त्यो सुन भेटाएर मेरो भागको 1 करोड मेरो हातमा पर्दैन नि तबसम्म म कहीँ जान्न।